सानो भइकन पनि धेरै प्रतिभावान हुनुहुन्छ। उहाँसँगै मैले आज कुराकानी गर्नेछु सानो नानीसँग। उहाँले नाच्न गाउनदेखि लिएर उत्तिकै पढ्न पनि ट्यालेन्टेड। आज एकजना नानुसँग कुराकानी गर्नेछु। बाँकी कुराकानी हामी सानो नानुबाटै सुरु गरौँ। नानु नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
यस।
सन्चै हुनुहुन्छ है। हजुरको नाम?
सृष्टि श्रीष।
सृष्टि श्रीष। अनि हजुरको घर चाहिँ?
पोखरा।
पोखरा। अनि हजुरको स्कुलको नाम थाहा छ?
थाहा छ।
भनिदिनुहोस् न।
क्रिस्टल International Montessori
हजुर। school हो। एकचोटि सर भनिदिनुहोस् न अब। School.
Crystal International Montessori.
ए, अनि हजुर कति क्लासमा पढ्नुहुन्छ अहिले?
म युकेजी।
युकेजीमा पढ्नुहुन्छ। अनि हजुरको प्रिन्सिपलको नाम थाहा छ भनिदिनुहोस् न।
रेसी म्याम।
ए, रेसी म्याम हुनुहुन्छ। अनि हजुरलाई सबैभन्दा मनपर्ने हजुरको टिचरको नाम भनिदिनु न।
रिना म्याम।
ए, हजुरलाई रिना म्याम मनपर्छ? ए ए ए ए ए ओके। अनि हजुरलाई गीत गाउनु पनि आउँछ है? गीत गाउनु पनि आउँछ है? अनि डान्सिङहरू कतिको गर्नुहुन्छ?
यस।
डान्सहरू कतिको गर्नुहुन्छ हजुरले?
डान्सहरू म्यामले सिकाएकै त्यही गर्छौँ।
ए, त्यो गर्नुहुन्छ। अनि हजुरले स्कुलहरूमा के के गर्नुहुन्छ अनि के के सिकाउनुहुन्छ म्यामहरूले हजुरको स्कुलमा?
ट्रिजहरू, म्याङ्गो ट्रीहरू, अनि बडी प्लान्ट्स, प्लान्ट, ट्री, अनि थिङ्स,
हजुर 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 हजुर, यस्तो कुराहरू सिकाउनुहुन्छ हो सबै?
अनि बाथरुम, थिङ,
के गर्नुहुन्छ त्यसमा उहाँहरूले कस्तो कुराहरू सिकाउनुहुन्छ?
लिभिङ रुम,
के गराउनुहुन्छ त्यसमा?
बेडरुम, किचन।
हो, के के गर्नुहुन्छ त्यहाँ हजुरहरूले?
हामीले पढ्छौँ।
पढ्नुहुन्छ। अनि लिभिङ रुम भन्नुभएको थियो, किचन भन्नुभएको थियो, ट्रिज भन्नुभएको थियो, प्लान्ट भन्नुभएको थियो। के गर्नुहुन्छ त्योमा? मिसहरूले सिकाउनुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ त्यहाँ?
सिकाउनुहुन्छ, पढाउनुहुन्छ, लेखाउनुहुन्छ।
त्यो देखाएर तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल्ली सिकाउनुहुन्छ हो? ओके। अनि कतिको मनपर्छ आफ्नो हजुरलाई आफ्नो स्कुल?
धेरै मनपर्छ।
धेरै मनपर्छ। अनि हजुरहरूको साथीहरू कतिको ज्ञानी हुनुहुन्छ नि?
कुनै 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 बेलामा चाहिँ नट्टे हुनुहुन्छ, कुनै कुनै बेलामा ज्ञानी हुनुहुन्छ।
हो र? अनि हजुर चाहिँ कस्तो हुनुहुन्छ नि फेरि?
म फेरि स्कुलमा सुतेकै सुतै गरेर म्यामले चक्लेट दिनुहुन्छ ज्ञानी भएर।
ए, भनेको तपाईँ चकचक गर्नुहुन्न?
म्यामले हेडम भन्नुहुन्छ, हेडम गरेको ज्ञानी हो भनेर भन्नुहुन्छ, अनि म हेडम गर्छु। अरूहरू चाहिँ साथीहरूसित बोलेर बस्छन्।
ए, भनेपछि हजुरले ज्ञानी भएर चक्लेट पाउनुहुन्छ है? म्यामले भनेको मान्नुहुन्छ हजुरले?
म दिनदिनै चक्लेट पाउँछु।
वाउ। अनि साथीहरूले पाउनुहुन्छ कि हुँदैन नि? पाउनुहुन्न है? भनेपछि ज्ञानी बच्चा हो हजुर। ओ, ज्ञानी स्टुडेन्ट। ओके। त्यसो भने सृष्टि आज हामीलाई कुन गीत सुनाउनुहुन्छ त? हजुरलाई सयौँ थुङ्गा गीत गाउन आउँछ?
आउँछ।
त्यसो भने दर्शकहरूलाई हेरेर बस्नुभएको युट्युब च्यानलमा हेरेर बस्ने सबैको लागि पहिला तपाईँको स्वरमा सयौँ थुङ्गा गीत गाइदिनुहोस् न ल। हस्, सुरु गर्नुहोस् नानु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बे फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको असर, बिहाहरूको रगतले स्वतन्त्र अचर, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अगन्धायो प्यारो हाम्रो मातृभूमि नेपाल।
प्रकृतिका रगतले ज्ञान भूमि शान्ति हिमाल अखण्ड बहुल जाति भाषा धर्म संस्कृति मिसाल
जाति भाषा धर्म संस्कृति समिश्रण, अगन्धानी प्यारो हाम्रो जय नेपाल।
र हाम्रो जय जय नेपाल। अलिकति। Okay, thank you.
Thank you.
ओके, अलिकति अझै प्रयास गर्नु होला है। नेक्स्ट टाइम चाहिँ अलिकति राम्रोसँग सुनाउनुपर्छ है हामीलाई सृष्टि, हुन्छ? अनि नेक्स्ट सङ हामीलाई अर्को कुन गाइदिनुहुन्छ हजुरले?
अर्को सूर्य रुख।
सूर्य रुख। अनि माया लाग्छ आमा र बाबाको भन्ने पनि हजुरले गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, त्यो गाइदिनुहोस् न, सानो टुक्का हुन्छ।
माया लाग्छ आमाको बाबाको पनि। अनि के हो के?
म हुँ
म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी, ला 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 ला। अनि के के?
ओके, यो गीत हाम्रो सानोले गाउनुभयो। अर्को गीत गाउनुहुन्थ्यो नि एउटा गीत, सूर्यलो रुख, वाउ, लगाइदिनुहोस् न त ल।
सूर्य रुख। सूर्य रुख सल्लाई हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्ने ढाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस।
ओके, यो पनि निकै thank you नानु, त्यसको लागि पनि। हजुरले त निकै मिठो गीत गाउनु हुँदो रहेछ त, अनि कसले सिकाउनु भएको हजुरलाई यस्तो गीत गाउन?
त्यस्तो गीत गाउन सिकेर।
हो, कसरी सिक्नुभयो? म्यामहरूले सिकाउनु भयो कि घरमै सिक्नुभयो?
घरमै।
घरमै? ओ, हजुरको घरमा को को डान्स गर्नुहुन्छ नि?
मामा अनि दिदी।
दिदीहरू पनि हो। ओके, त्यसो भने तिम्रो मुना दिदीहरू पनि गर्नुहुन्छ है?
त्यति दुईटा।
तिम्रो मुना दिदी पनि डान्स गर्नुहुन्छ हो?
मुना दिदी, प्रज्वल दाई।
ओके, अनि अर्को मामाको नाम भनिदेऊ न।
मामाको नाम सुमन थापा।
ओ, सुमन थापा। अनि हजुरआमाको नाम? आमाको नाम तिम्रो?
रजनी थापा।
अनि बाबाको?
तेजेन्द्र थापा।
अनि तिम्रो आफ्नो ड्याडीको?
रेखबहादुर श्रेष्ठ।
मम्मूको?
उर्मिला श्रेष्ठ।
ओ, अनि तिम्रो ठुलो मामुको नाम थाहा छ? ओके, ठुलो मामुको नाम थाहा छैन हो?
ठुलो मम्मी।
अँ, ठुली मम्मीको एलु थापा भन्नेको हो नि तिम्रो ठुलो मामु होइन?
त्यो तल दुईटा।
ओके ओके, त्यसो भने अनि अर्को चाहिँ तिमी हामीलाई एउटा डान्स गरेर डान्स गरिदेऊ न नानु, हुन्छ? म यो माइक मलाई देऊ हुन्छ?
ल
लास्टमा एउटा डान्स म गीत गाइदिन्छु, नानु नाच ल।
एउटा गीत
हस् ल, कुर्सी।
त्यहाँ पनि गीत छ के?
ओके, होइन ठिकै छ। एउटा गीतमा नाच्नुहुन्छ हाम्रो बहिनी, कुर्सी सारिदिनु होला, नानु नाच्दै हुनुहुन्छ एउटा गीतमा। बहिनीलाई चाहिँ कुन गीत गाइदिउँ होला मैले चाहिँ, कुन गीत मनपर्छ?
यहाँबाटै लगाइदिनु न हौ, होइन यहाँबाटै लगाइदिनु।
ओके, यतिकै सानोमा यतिकै गाउँ होला, हाम्रो सानो नाच्दै हुनुहुन्छ। मुखले गाइदिन्छु, नाच्छु भन्नुभएको छ, कुन गीतमा आयो?
माया लाग्छ
माया लाग्छ।
नै,
ओके, सानो बहिनी नाच्दै हुनुहुन्छ यति बेला, म बहिनीलाई चाहिँ मैले गीत गाइदिनेछु। बहिनीको लागि एउटा गीत गाइदिन्छु मैले, लोकगीत गाइदिन्छु, हुन्छ?
माया लाग्छ।
माया लाग्छ भन्दा पनि अर्को गीत गाइदिनेछु बहिनीको लागि, नाच ल। हस्। सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। Thank you.